रे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। रे टेलिभिजनको प्रस्तुति हो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का। नाट्यशाला विशेष गरेर नेपाली कलाकारिता, नेपाली रङ्गमञ्च क्षेत्रको बारेमा कुराकानी गर्ने कार्यक्रम हो। यो यहाँहरूलाई अवगत नै छ। सदा जस्तै नयाँ व्यक्ति, नयाँ कुराकानी लिएर म उपस्थित भइसकेको छु। आज हामी रङ्गमञ्च सँगसँगै चलचित्र क्षेत्रको बारेमा, एउटा कलाकारले चलचित्र क्षेत्रमा आफूलाई स्थापित कलाकार बनाउन गर्ने सङ्घर्ष लगायत विविध विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग आफ्नो अनुभवहरू, आफ्नो कुराहरू राख्नको लागि यही चैतको 15 गतेदेखि हजुरहरूको घर घर नजिक नजिकको सिनेमाघरमा आउँदै गरेको चलचित्र डोरीका कलाकार नूतन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार नूतनजी,
धन्यवाद दाजु, यहाँ निम्त्याउनु भएकोमा एकदम धन्यवाद।
स्वागत छ नाट्यशालामा।
फेरि पनि धन्यवाद भन्न चाहेँ।
अलिकति अब प्रसङ्ग निक्लिहाल्यो, तपाईँले टी सर्ट पनि लगाइरहनु भएको छ होइन?
हजुर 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 हजुर,
हुन त एक्सन स्पिक मोर देन त्यो भोइस भन्छन् होइन, तर पनि हामीलाई चाहिँ कस्तो भने आवाजमा सुन्ने बानी लागेको के छ यसको बारेमा तपाईँले भनौँ न थोरै।
एकदम एकदम, हजुर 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 हजुर। यस्तो हो, तपाईँले डोरीको कुरा निकालिहाल्नुभयो होइन। भर्खरै 2 महिना अगाडि मात्रै मैले चाहिँ डोरी भन्ने फिल्ममा चाहिँ एउटा क्यारेक्टर निभाएको थिएँ, जुन चाहिँ नेपालभरका सिनेमाघरमा चाहिँ चैत्र 15 गतेदेखि चाहिँ लाग्दैछ र यसको निर्देशक हाम्रो अरुण लामाजी हुनुहुन्छ र यहाँबाट मैले निर्देशक अरुण लामाजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ यो डोरीमा काम गर्ने मौका दिनुभएकोमा र सबै दर्शकहरूलाई पनि गएर फिल्म हेर्न अनुरोध गरेँ यहाँबाट।
अब रङ्गमञ्चको अथवा कलाकारिताको सुरुवातको कुरा गरौँ न।
हजुर हजुर।
यो क्षेत्रमा अथवा म पनि कलाकार बन्छु भन्ने सोच के कुराले कति बेला आयो?
यस्तो हो, मेरो बाबा भनौँ न नेपाली शिक्षक हुनुहुन्छ, 10सम्म नेपाली पढाउनुहुन्छ। अनि म सानै छँदाखेरिदेखि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ अन्य क्रियाकलापमा पनि चाहिँ भाग लिनु भनेर चाहिँ प्रोत्साहन दिनुहुन्थ्यो कि। अनि उहाँ आफै पनि एउटा साहित्यकार हुनुहुन्छ, कविताहरू लेख्नुहुन्छ, उहाँका थुप्रै फुटकर कविताहरू पनि प्रकाशित भएका छन् र उहाँको त्यो कविताहरू चाहिँ पढ्दा पढ्दा म पनि आफै त्यसै त्यसै कवि भएछु कि। अनि बच्चादेखि कविताहरू लेख्ने, अनि त्यहाँबाट उहाँले लेखेको कथाहरू पढ्ने, यसरी अन्जानमै चाहिँ म त्यो कथाको कहानीको दुनियाँमा पसेछु कि। त्यो कथाको दुनियाँमा पस्नु नै म भित्र चाहिँ फिल्मी किरा चाहिँ उत्पन्न हुनु थियो कि। अनि त्यसपछि म चाहिँ बिस्तारै चाहिँ विद्यालयतिर पनि चाहिँ अब आफै नाटक लेख्न थालेँ, नाटक चाहिँ निर्देशन गर्न थालेँ, आफै अभिनय गर्थेँ। यो चाहिँ सुरुवाती चरण थियो मेरो अभिनय यात्राको।
के रहेछ खासमा अब त्यो सुरुवातमा स्कुलको अथवा विद्यालय समयमा गरेको नाटकहरू अहिले आएर यसो सम्झेर आफैले हेर्दाखेरि चाहिँ त्यति बेला गरेका कोसिसहरू कस्तो लाग्छ?
हजुर हजुर, यस्तो हजुर हजुर, यस्तो रहेछ। अब त्यो बेलामा त अहिले जसरी अभिनय बुझेको छु, नाटक बुझेको छु, रङ्गमञ्च जस्तो बुझेको छु, अझै बुझ्नु त बाँकी नै छ, भर्खर भर्खर सुरु गरेको छु होइन। र त्यो बेलामा गरेको सम्झिँदा चाहिँ एकदम चाहिँ भनौँ न रमाइलो पनि लाग्दो रहेछ, हाँसो पनि उठ्दो रहेछ कि। अब त्यो बेलामा चाहिँ अब एउटा अबोध बालकले चाहिँ केही कुरा अन्जानमै गर्छ भन्छन् नि, त्यो बेलामा चाहिँ त्यस्तै थियो कि। अब त्यो बेलामा जे गरियो त्यो बेलाको लागि त राम्रै थियो, तर अहिले धेरै बुझ्ने भइसकेपछि चाहिँ ओहो होइन, एउटा त्यो हुँदो रहेछ।
अब यो अलिकति विरोधाभास जस्तो कुराहरू पनि सुनिन्छ आजभोलि बजारमा होइन?
हजुर हजुर,
कतै कतै चाहिँ अभिनय चाहिँ सिक्नुपर्ने विधा हो र नसिकिकन गर्नै सकिन्न भन्ने पनि सुनिन्छ होइन?
ए हजुर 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 हजुर, ए हजुर हजुर,
कतै कतै चाहिँ के भन्छ, अभिनय चाहिँ व्यक्तिभित्र हुनुपर्छ अनि मात्रै हुन्छ, यो कसैले सिकाउनै सकिँदैन भन्ने कुरा हुन्छ।
हजुर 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 हजुर,
तपाईँ विशेष गरेर अभिनयमै आफूलाई अभिनेताकै रूपमा इस्टाब्लिस गरिरहनु भएको छ भनेपछि यो दुईटा कुराको खास के हो?
हजुर हजुर हजुर। यस्तो हो, सबैभन्दा पहिला प्रश्नको लागि धन्यवाद। यो कुरा चाहिँ मैले धेरै ठाउँमा सुन्दै आएको छु कि, जस्तै अभिनय कसैले सिकाउन सक्दैन, यो चाहिँ जन्मजातै चाहिँ लिएर आउनुपर्छ भन्ने चाहिँ जुन कुरा छ, यो केही मानेमा ठिक पनि हो, केही मानेमा बेठिक पनि हो। पहिला केही मानेमा ठिकतिर जाउँ। जस्तै उदाहरणको लागि अल्बर्ट आइन्स्टाइन त एउटा महान वैज्ञानिक हुनुहुन्छ हो, उहाँलाई उदाहरणको लागि उहाँलाई जसले विज्ञान पढाउनुहुन्थ्यो, उहाँले विज्ञान पढाएको कारणले उहाँ चाहिँ महान वैज्ञानिक भएको होइन नि त, उहाँ आफ्नै खुबीले भएको हो नि त।
होइन,
हो, अभिनय पनि त्यस्तै हो जस्तो लाग्छ कि आफूभित्र केही त्यो बीज चाहिँ हुनुपर्छ। त्यो बीज चाहिँ अब चाहिँ विद्यालयले, अभिनय सिक्ने विद्यालयले अथवा ट्रेनरले त्यो चाहिँ पानी हालिदिने काम गर्ने हो। अब त्यसलाई कतिसम्म जोगाउने भन्ने चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ।
अब त्यो ठिक होइन भन्ने पक्षमा जाँदा चाहिँ
यस्तो हो, यो चाहिँ ठिक होइन भन्दाखेरि चाहिँ अभिनय भनेको जस्तै यो दुनियाँमा जति पनि चाहिँ कुराहरू छन्, कामहरू छन्, प्रोफेसनहरू छन्, अभिनय पनि एउटा त्यस्तै प्रोफेसन हो। यदि अरू प्रोफेसन पनि पढेर सिकिन्छ भने अभिनय पनि एउटा सिक्न सकिन्छ नि त। त्यही हो, त्यसरी।
अब यो अभिनय चाहिँ
हजुर
मैले एज अ मानव, म एज अ ट्रेनर भएँ अथवा एउटा टिचर भएँ होइन, मैले तपाईँलाई अभिनयको के के कुरा दिन सक्छु, कति चाहिँ टिचरले दिएको कुरामा भर पर्छ, कति तपाईँले लिएर सेल्फमा प्र्याक्टिस गरेको कुरामा भर पर्छ।
हजुर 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 हजुर।
यो अभिनय पढाइ ज्यादा हो कि अभ्यास ज्यादा हो खास?
अभिनय भनेको पढाइभन्दा पनि अभ्यासको कुरा जस्तो लाग्छ मलाई। जस्तै उदाहरणको लागि हामीसँग एउटा नक्सा छ हो, जस्तै हामीलाई मानौ एउटा ठाउँबाट कुनै ठाउँमा पुग्नु छ, गन्तव्यमा पुग्नु छ।
पुग्नु छ।
अब हामीले त्यो ठाउँबाट त्यहाँ गन्तव्यसम्म पुग्ने चाहिँ मानौ अभिनय हो एकछिनको लागि। अनि अभिनय सिकाउने विद्यालय अथवा टिचरले चाहिँ एउटा म्याप दिनुभयो, उदाहरणको लागि नक्सा दिनुभयो, तिम्रो यहाँबाट यहाँसम्म हिँडेर काम गर्ने काम चाहिँ अभिनय हो।
नक्सा पाइयो।
अब तिमीले यहाँदेखि यहाँसम्म यसरी हिँडेर जाऊ है भनेर उहाँले जुन भन्नुभयो नि, त्यो चाहिँ उहाँले अभिनय सिकाएको भयो। अब कसरी पुग्ने भन्ने चाहिँ त आफूमा भर पर्छ कि।
तपाईँ कुद्न चाहनुहुन्छ भने कुद्न नि पाइयो,
कुद्न चाहनुहुन्छ भने कुद्न नि पाउनुभयो, पाइयो, घसे पाइयो, त्यो आफूमा भर पर्ने कुरा हो।
हिँडेर जान नि पाइयो, सर्टकट खोज्न नि पाइन्छ होइन, गाडी चढ्छु भन्न नि पाइयो, प्लेन चढ्छु भन्न होइन।
हजुर हजुर, प्लेन चढ्छु भने नि पाइयो, हजुर, त्यस्तो लाग्छ। हजुर।
सफर चाहिँ कुनको मजा आउँछ अब हामी यही अहिले कुरा गरिरहेको।
ए त्यस्तो यस्तो हो। विश्वमा चाहिँ मान्छेहरू प्राय सर्टकट बाटो रुचाउँछन्, तर त्यो सर्टकटको बाटो चाहिँ दीर्घकालीन हुँदैन जस्तो लाग्छ कि मलाई। त्यही हो। हजुर
तपाईँको अलिकति अभिनयको किराले अथवा अभिनयको भोकले होइन, एउटा कलाकार बन्छु भन्ने भोकले तपाईँलाई छिमेकी राष्ट्र भारतसम्म पनि पुर्यायो होइन।
हजुर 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 हजुर
त्यो यात्रालाई अलिकति सम्झौँ न, के कारणले कहाँबाट चाहिँ अब भारत गएर चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ नै किन लाग्यो होइन, अनि त्यहाँ चाहिँ के सिकेर आउनुभयो?
हजुर। यस्तो हो। अब अघि नै मैले भनेको जस्तै बच्चैदेखि अभिनयमा त रुचि नै थियो होइन, विद्यालयमा गर्थेँ। अनि बिस्तारै उमेर बढ्दै गएसँगै नेपाली फिल्मभन्दा पनि विदेशी फिल्महरू ज्यादा हेर्न थालियो कि,
अझ विशेष त नेपालमा हिन्दी ज्यादा हेरिन्छ।
अझ विशेष त हिन्दी हेरिन्छ। अनि त्यसकारण पनि हिन्दी फिल्मप्रति ज्यादा झुकाव भयो। यो भनिरहँदा नेपाली फिल्ममा माया नगर्ने भनेको चाहिँ होइन है।
होइन,
मलाई चाहिँ के लाग्छ भन्दा फिल्म चाहिँ दुनियाँको जहाँ भए पनि कला हो, सबै देश त्यो कलाको चाहिँ सम्मान गर्नुपर्छ, त्यो हिसाबले भनिरहेको छु। अनि हिन्दी फिल्मप्रति झुकाव भयो। अनि त्यसपछि चाहिँ ओहो, हिन्दी कलाकारहरू पनि मलाई धेरै मन पर्थ्यो कि, जस्तै चाहिँ मनोज बाजपेयी होइन, विभिन्न कलाकारहरू मन पर्थे। ओहो, कति राम्रो अभिनय गरिरहेछन्, यिनीहरूले कहाँबाट सिकेका होलान्। अनि बिस्तारै मैले त्यो रिसर्च गर्न थालेँ कि। अनि मैले रिसर्चमा के भेट्टाएँ भन्दाखेरि भारतमा जति पनि चाहिँ अभिनय कौशल एकदम राम्रा भएका कलाकारहरू छन् नि, सबै चाहिँ प्रायः जसो दिल्लीबाटै चाहिँ गएका रहेछन्, अझै विशेष गरी एनएसटी।
एनएसडी अझ विशेष त पहिला एनएसडी त्यसपछि मन्डी हाउस।
अनि हजुर, मन्डी हाउस भनौँ न। अनि त्यही हुटहुटीले चाहिँ मलाई डोराएर चाहिँ दिल्ली पुर्यायो। अनि त्यहाँ चाहिँ मैले हजुर
अब त्यो त्यहाँको म पनि भर्खरै दिल्ली पुगेर आएको होइन।
हजुर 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 हजुर
धेरै मान्छेहरूले काठमाडौँमा मान्छेलाई ज्यादै हतार छ भनेको सुनिन्थ्यो, अनि मलाई पनि लाग्थ्यो होइन, काठमाडौँमा भिडभाड छ मलाई पनि लाग्थ्यो, काठमाडौँ फोहोर छ मलाई पनि लाग्थ्यो, काठमाडौँ सपना देख्ने मान्छेको सहर हो मलाई पनि लाग्थ्यो।
हजुर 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 हजुर
अनि दिल्ली पुगेपछि मेरो त्यो काठमाडौँ त यति यति आरामको सहर, यति त्यो चाहे मौसमको हिसाबले होस् होइन, चाहे यहाँका मान्छेहरूको हिसाबले होस्, चाहे यहाँको मान्छेहरूको व्यवहारको हिसाबले होस्, यति आरामदायी, यति आनन्दको ठाउँ रहेछ भन्ने जस्तो फिल भएको थियो होइन।
स्वर्गै रहेछ। हजुर हजुर हजुर
म त एउटा पर्टिकुलर आफ्नो कामले गएको थिएँ, मलाई त्यति धेरै हसल मैले गरिनँ क्या होइन।
हजुर
मान्छेलाई काममा जान कसैलाई हतार थियो, मलाई चाहिँ खानु र घुम्नुसँग मात्रै सरोकार थियो होला, अथवा मेरो काम एउटा निकालेपछि सकिन्थ्यो भन्ने थियो। तपाईँ त म सिक्छु, यो बजारमा म सिक्छु र यही बजारमा म बिक्छु भनेर गएको मान्छे हो होइन।
हजुर हजुर एकदम एकदम हजुर हजुर।
चुनौती चाहिँ के हुँदो रहेछ?
यस्तो हो। अब त सबभन्दा पहिला चाहिँ नेपाल छोडेर अर्को देशमा गइसकेपछि सबभन्दा पहिला त बिरानो देश भनौँ न त्यो थियो। अनि तीमाथि हिन्दी त बुझिन्छ बोलिन्छ पनि, तर जुन त्यो प्रष्ट टोन छ नि त्यो आउँदैन थियो। अनि चाहिँ अभिनय सिक्दै गर्दा क्लासमा चाहिँ धेरैजनाले चाहिँ त्यो होच्याएर बोल्ने होइन, नेपाली भन्ने बित्तिकै चाहिँ अब चाहिँ उनीहरूको चाहिँ कन्सेप्ट के हुँदो रहेछ भन्दाखेरि मोमो चाउमिन बेच्ने त हो नि, हजुर, गेटमा बस्ने, हजुर हो, त्यस्तो चाहिँ कन्सेप्ट रहेछ।
मोमो चाउमिन बेच्ने र त्यो घरको के अरे गेटमा बस्ने काम गर्नेहरू
त्यसको शिकार पनि भएँ म धेरैचोटि। अनि त्यो सुन्दा सुन्दा क्लासमा मैले चाहिँ अभिनयमा चाहिँ फोकस गर्न पनि पाउँदैन थिएँ। एउटा च्यालेन्ज त त्यो थियो। अनि अर्को च्यालेन्ज भनेको चाहिँ हिन्दी त बोल्थेँ नै म, तर जुन टोन छ नि त्यो आउँदैन त प्रष्टसँग, त्यो च्यालेन्ज थियो। तर चाहिँ मैले चाहिँ रात दिन प्र्याक्टिस गर्थेँ, हिन्दी पत्रिकाहरू पढ्ने होइन, त्यो डिक्सनको चाहिँ प्र्याक्टिस गर्ने, त्यो गर्दा गर्दा चाहिँ मैले चाहिँ अनि त्यो सुधार चाहिँ गरेको थिएँ।
काम गर्न। अब जस्तो एउटा मान्छे भनौँ न कलाकार बन्छु भनेर जस्तो हामी पनि आजभोलि सुनिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
अहिले भर्खरै म पनि त्यहाँ दिल्लीमा पुगेँ, मलाई त्यहाँ पुगेर एनएसडीमा एकचोटि पाइला टेकौँ भन्ने थियो, विशेष कारणवश मैले सकिनँ होइन।
हजुर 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 हजुर
अनि मलाई के लाग्यो भने कुनै न कुनै दिन सायद मलाई यहाँ नाटकै देखाउन आउनु लेखेको छ र योचोटि मेरो जुरेन भने जस्तो फिल भयो मलाई होइन।
हजुर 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 हजुर
तर हामी धेरैको सपना हो कि अझै पनि होइन, अझै पनि यहाँ अभिनय गर्छु भन्ने धेरैको सपना छ।
हजुर
दिल्लीमा गएर अथवा इन्डियामा गएर मुम्बईमा गएर काम खोज्नेदेखि काम सिक्नेसम्मको सपना छ होइन।
एकदम
एउटा व्यक्तिले सर्भाइभ गर्नको लागि चाहिँ काठमाडौँमा आएर सङ्घर्ष गर्नु र दिल्लीमा गएर सङ्घर्ष गर्नुमा त्यो एउटा सामान्यतया बाँच्ने कुरा मात्रै गरौँ न, के के कुराले कठिन बनाउँछ हामीलाई बाँच्नको लागि?
हजुर हजुर। यस्तो रहेछ, काठमाडौँभन्दा दिल्ली तब कयौँ गुणा ठुलो, कयौँ गुणा ठुलो। अब अर्को कुरा गर्नुपर्दा त तपाईँको नेपालको जनसङ्ख्याभन्दा दिल्लीको जनसङ्ख्या धेरै नै छ।
हामी लगभग 3 करोड छौँ, त्यहाँ दिल्लीमा मात्रै 35 देखि 36 करोड रहेछन्।
अनि हजुर त्यो अब कति छन् त्यो जे होस् नेपालको भन्दा धेरै छ।
मैले अस्ति भर्खरै त्यहाँ रिसर्च गरेँ।
ए हजुर हजुर हजुर। अनि त्यो हिसाबले दिल्लीमा जति पनि कलाकारहरू छन् त्यो कलाकारको सङ्ख्या नेपालको भन्दा चाहिँ कयौँ गुणा चाहिँ धेरै हुने नै भयो हो।
भयो।
त्यो हिसाबले चाहिँ दिल्लीमा त्यो चाहिँ कलाकारहरू बिचमा चाहिँ सङ्घर्ष गरेर सबैलाई चाहिँ उछिनेर अगाडि आएर चाहिँ स्थापित हुनु त्यो चाहिँ गाह्रो छ। तर त्यहाँ चाहिँ मार्केट ठुलो भएको कारणले दिनदिनै काम चाहिँ पाइन्छ, गुजारा गर्ने पैसा चाहिँ आउँछ, तर स्थापित हुन चाहिँ गाह्रो छ। स्थापित हुन नेपालमा सजिलो, तर जुन खर्च चल्ने चाहिँ सवाल छ नि त्यो चाहिँ दिल्लीमा सजिलो छ फेरि। हजुर
त्यहाँ चाहिँ त्यो चाहिँ तपाईँको अनुभव। अनि अरू के के चुनौती आउँदो रहेछन् ल सामान्य हिसाबले हेरौँ न होइन।
हजुर हजुर हजुर
अब जागिर गर्न जाने मान्छेहरूको कुरा अलग होला, उहाँहरूको पनि अप्ठ्यारो आफ्नो ठाउँमा होला, तर यो कलाकारिता गर्छु भनेर जाने मान्छे त एक हिसाबले टाइम होस् या मनी दुइटै कुरा इन्भेस्ट गर्छु भनेर जाने हो नि त होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि बस्ने ठाउँहरू कस्तो कस्तो पाइन्थ्यो होइन, खाने कुराहरू कस्तो कस्तो पाइन्थ्यो, तपाईँको त्यहाँ बसाइको अनुभव भन्नु न।
हजुर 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 हजुर। यस्तो मैले जहाँ अभिनय सिकेँ होइन, त्यहाँनिर चाहिँ एउटा कोठा थियो र म अरू दुईजना पन्जाबी साथीसँग चाहिँ बस्थेँ। उनीहरू अहिले चाहिँ दिल्लीमै चाहिँ अब अभिनयमै लागिरहेछन्, थिएटरहरू गरिरहेछन्, रङ्गमञ्चमा बिजी छन्। र सुत्ने ठाउँ त अब त्यो भइ नै गयो होइन। र खाने कुरा गर्नुपर्दा चाहिँ मेरो जुन त्यो दुईजना पन्जाबी साथी थिए नि, उनीहरूले चाहिँ मलाई प्रायः जसो बेलुका बेलुका गुरुद्वारा, बङ्गला साहेब गुरुद्वारा भन्ने चाहिँ त्यहाँ चाहिँ छ, हामी हरेक बेलुका भनौँ न प्रायः जसो त्यहाँ गएर चाहिँ खान्थ्यौँ। कुनै कुनै बेला चाहिँ बेलुका पनि गएर खान्थ्यौँ पैसा नभएर के। हजुर। र प्राय कलाकारहरूको चाहिँ आर्थिक अवस्था चाहिँ सङ्घर्ष जसले गरिरहेछन् त्यो चाहिँ कमजोर छ दिल्लीमा, प्राय उनीहरू चाहिँ त्यस्तै ठाउँमा गएर चाहिँ खाइरहेको हुन्छन्। त्यो धेरै देखाएको छु मैले त्यो चाहिँ। हजुर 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 हजुर
अब प्रमुख मेरो प्रश्न चाहिँ के हो भने के फरक रहेछ अभिनय प्रशिक्षणको कक्षामा अथवा अभिनय सिक्ने कुरामा दिल्लीमा गएर सिक्नु र नेपालमा सिक्नुमा के फरक छ होला, तपाईँको अनुभवले के भन्छ?
हजुर हजुर हजुर। यस्तो जे सिकिन्छ त्यो हुने कुरा त एउटै हो, तर नेपाल र उता सिक्नुमा चाहिँ जुन गहिराइ भन्छ नि त्यो चाहिँ अलिक फरक रहेछ। मैले यो भनेर त नेपालमा चाहिँ नराम्रो सिकाउँछन् त्यो भन्न खोजिरहेको चाहिँ होइन है।
होइन,
यदि त्यो बुझिरहनु भएको छ भने चाहिँ अलिक जसले हेरेर बस्नु भएको छ त्यो चाहिँ गलत बुझिरहनु भएको छ। अब राम्रो सिकाउने गुरुहरू पनि हुनुहुन्छ नेपालमा, तर इन्डियामा चाहिँ के हुँदो रहेछ दिल्लीमा भन्दाखेरि जति पनि चाहिँ सिकाउने हुन्छन् नि उनीहरू चाहिँ प्रायः मन्डी हाउसकै हुँदो रहेछन्, त्यही भएर उनीहरू आफै चाहिँ निखारिएका हुन्छन् कि, त्यो भएर पनि चाहिँ एकदम गहिराइमा पुगेर चाहिँ सिकाउँछन्।
हुनुहुन्छ।
र प्रायः यहाँको त अब मलाई थाहा भएन, तर उहाँ चाहिँ हाम्रो नाट्यशास्त्र भन्छ नि,
भरत मुनिको नाट्यशास्त्र।
नाट्यशास्त्रको चाहिँ प्रायः चाहिँ त्यहीँबाट सुरु हुन्छ। त्यो सकेपछि मात्रै अरू चाहिँ हाम्रो स्टानिस्लाभस्की, माइजनर अरूमा गइन्छ कि। अब यहाँ चाहिँ के छ भने अब हजुर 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 हजुर
यहाँ पनि विभिन्न प्रकारका छन् होइन। अब यो ट्रेनिङको कुरा अघि नै सुरुकै प्रश्नमा आइपुग्यो, हामी घुमेर फिरेर होइन।
हजुर हजुर
तपाईँको अनुभवले चाहिँ के भन्छ, कतिको महत्त्वपूर्ण हो एउटा एक्टरको लागि प्रशिक्षण कक्षा र त्यो प्रशिक्षण पश्चात अभ्यास गर्ने स्थान भनौँ न?
हजुर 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 हजुर। यस्तो अब यो प्रश्नको उत्तर दिनुभन्दा पनि मैले अर्को एउटा कुरा जोड्न चाहेँ। पहिला धेरै विद्यालयहरू जहाँ चाहिँ अभिनय सिकाइन्छ उनीहरूले चाहिँ के चाहिँ विज्ञापन गरिरहेको हुन्छन् भन्दाखेरि यति महिनाको कोर्स गर्नुहोस्, 6 महिनाको कोर्स गर्नुहोस्, 1 वर्षको कोर्स गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई ग्यारेन्टी कलाकार बनाउँछौँ हामी। सबभन्दा पहिला त्यो गर्न चाहिँ हुँदैन, त्यो बन्द गर्न जरुरी छ होइन। र कुनै पनि कलाकारले विद्यालयमा, अभिनय विद्यालयमा गएर सिकिसकेपछि त्यो चाहिँ त्यहाँबाट निस्केर काम पाउँछ भन्ने हुँदैन।
हुँदैन
नसिकेकाले पनि काम पाइरहेछन्।
छन्।
हो, यो भयो। अब विद्यालयले जे गरिरहेछन् त्यो गर्न हुँदैन भन्ने सवालमा। र जस्तै एउटा सङ्गीतकारले बिहान बिहान रियाज गर्छ नि होइन, आफ्नो आवाज राम्रो पार्नको लागि हो नि त। त्यसै गरी एउटा कलाकारले पनि त्यो रियाज भनेको जस्तै विभिन्न चाहिँ एक्सर्साइजहरू रियाजै बनाउन त्यो गर्न जरुरी छ। तर कलाकारहरूले चाहिँ त्यो गर्दैनन् के। जस्तै मेरो चाहिँ जहाँ म कोठामा बस्छु त्यहाँ छेउमा घरमा चाहिँ एकजना चाहिँ भनौँ न भाइ बस्छ, उसले चाहिँ बिहान बिहान रियाज गरेर सुनिरहेको हुन्छ क्या म। यदि त्यो भाइको ठाउँमा एउटा कुनै कलाकार थियो भने उसले त्यहाँ चाहिँ अभिनयको रियाज गरिरहेको हुँदैन थियो कि, उसले काम पाएपछि मात्रै अगाडि गएर क्यामेरा अगाडि गएर चाहिँ अभिनय गर्न थाल्छ। त्यो मानेमा पनि चाहिँ रियाज गर्न जरुरी छ।
अब यो अभिनयको कुरामा आउँदाखेरि नो एक्टिङ प्लिज भन्ने एउटा टर्म छ होइन।
ए हजुर हजुर हजुर
भन्न चाहिँ हामी एक्टिङ सिक्न जान्छौँ अथवा अभिनय पढ्न जान्छौँ, बुझ्न जान्छौँ, सिक्न जान्छौँ होइन।
हजुर हजुर
तर अभिनय नगर्नु चाहिँ अभिनय गर्नु हो भन्ने एउटा भाष्य छ होइन।
हजुर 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 एकदम यस्तो त्यो परिभाषा पनि मलाई मनपर्छ है, नो एक्टिङ प्लिज भनेर जुन विद्यालयहरूमा सिकाइन्छ।
यसमा के छ,
जस्तै उदाहरणको लागि धेरैजना चाहिँ जो चाहिँ कलाकारहरू हुनुहुन्छ अथवा अभिनय सिकिरहनु भएको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के सोच्नु हुँदो रहेछ भन्दाखेरि अभिनय गर्दाखेरि कुनै क्यारेक्टर हुनु भनेको साँच्चीकै त्यो हुनु हो भनेर चाहिँ गलत भाष्य निर्माण गर्नुभएको हुँदो रहेछ कि। तर त्यो होइन नि त। जस्तै उदाहरणको लागि एउटा चाहिँ नाटक भइरहेछ, त्यो नाटकमा मानौँ म चाहिँ रामको भूमिकामा छु है, यदि म साँच्चीकै राम हुनुपर्ने हो भने त म जङ्गलतिर जाउँ न, किन स्टेजमा के गरिरहेको छु त म? स्टेज छोडेर जङ्गलतिर जानुपर्ने हो नि त। त्यसैले एक्टिङ भनेको गर्ने त एक्टिङै हो, तर त्यो इफोर्टलेस हुनु पर्यो। त्यो नो एक्टिङ प्लिज भनेको परिभाषा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
के छ नेपालमा? अब तपाईँलाई दिल्लीमै किन सङ्घर्ष गर्नु भएन भन्ने प्रश्न आफैमा गलत हुन्छ होइन, किनकि आफ्नो ठाउँ आफ्नो भाषा भलै दिल्लीले तपाईँलाई दिन सक्ने सफलता पनि ठुलो हुन्थ्यो होला, अथवा त्यसले तपाईँलाई पुर्याउन सक्ने त्यो नराम्रो ठाउँ पनि ठुलो हुन्थ्यो होला।
हजुर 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 एकदम हजुर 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 हजुर
नेपालमा त्यो दुवै अलि सानो मात्रामा हुन्छ होला होइन। के रहेछ एउटा कलाकारलाई काम पाउनको लागि चाहिँ नेपालको मार्केटमा चाहिँ कतिको सहज अप्ठ्यारो अथवा कस्तो खालको कल्चर छ हाम्रोमा, वर्किङ कल्चर?
हजुर हजुर। यस्तो रहेछ नेपालमा पनि चाहिँ जुन अब भारतमा चाहिँ केही वर्षदेखि चाहिँ उठिरहेको विषय छ नि नातावाद भन्ने, नेपोटिजम भन्छ नि, नेपालमा नि त्यो चाहिँ के हदसम्म चाहिँ रहेछ। त्यो हिसाबले चाहिँ जोसँग ट्यालेन्ट छ उनीहरूको ट्यालेन्ट मरिरहेछ कि उनीहरू अगाडि आउन पाइरहेको छैनन्। त्यो चाहिँ एकदमै गलत भइरहेछ। जस्तै अहिले हामीले जति पनि चाहिँ नाम चलेका कलाकारहरू सुनिरहेछौँ नेपालको, जुन चाहिँ रङ्गमञ्चबाट आए, त्यस्तो अभिनय कौशल भएका धेरै कलाकारहरू छन् काठमाडौँमा विभिन्न थिएटरहरूमा, तर उनीहरू आउन पाइरहेका छैनन्।
छन्।
त्यसको कारण के त भन्दा उनीहरूलाई कसैले मौकै दिइरहेको छैन कि।
म तपाईँलाई नै एउटा प्रश्न गर्छु होइन, जस्तो तपाईँले नै भनेकै कुरालाई अब यो अलिकति छुच्चो जस्तो सुन्ला मैले भन्दाखेरि होइन, तर कोही एउटा व्यक्तिले 1 करोड लगानी गर्दैछ एउटा चलचित्र बनाउन होइन, तपाईँको फ्यान फलोइङ छैन होइन, तपाईँसँग ग्यारेन्टी यो पनि छैन कि तपाईँ 10,000को टिकट बेच्न सक्छु कि सक्दैन, होइन, बिकाउन सक्छु कि सक्दैन भन्ने ग्यारेन्टी पनि छैन, होइन?
हजुर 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 हजुर
भने त्यो मान्छेले तपाईँमाथि इन्भेस्ट किन गर्ने?
हजुर
अहिलेको टाइममा सबैभन्दा इम्पोर्टेन्ट प्रश्न चाहिँ यो होला जस्तो लाग्छ क्या मलाई।
हजुर।
एउटा अभिनेताको रूपमा तपाईँ भन्नुहोस् त यसको जवाब।
यस्तो हो, तपाईँको प्रश्न पनि चाहिँ जायज लाग्यो मलाई। जस्तै उदाहरणको लागि दर्शकहरूले, जस्तै यो समयसँगै सबै कुरा परिवर्तनशील छ है, र दर्शकले पनि चाहिँ फरक फरक एउटा अनुहार हेरेर चाहिँ उनीहरू चाहिँ वाक्क भइरहेको हुन्छन् कि केही नयाँ चाखाउन त।
छ
जस्तै हामीले पनि सधैँ एउटै तरकारी खानु पऱ्यो भने त हामीलाई वाक्क लाग्छ नि त, अर्को दिन त वाक्क लागिसकेपछि ओहो आज नयाँ चाखाउँ त भन्ने हुन्छ नि त, होइन? त्यो रिस्क चाहिँ प्रड्युसरले चाहिँ लिन सक्नु पऱ्यो कि त्यही रिस्क नलिएकै कारण चाहिँ विभिन्न यहाँ प्रतिभाशाली कलाकारहरू चाहिँ पछि परिरहेछन्। त्यो रिस्क चाहिँ लिनै पर्छ। हो, धेरै ठाउँमा चाहिँ मैले भने सुनिरहेको छु कि फिल्म बनाउनु भनेको चाहिँ जुवा खेल्नु हो जस्तो अरे कि, लगानी फर्किन्छ फर्किँदैन थाहा छैन अरे। यदि जुवा खेल्नु नै हो भने त प्रड्युसरले रिस्क लिएर चाहिँ नयाँलाई चान्स दियोस् न त।
होइन, जुवा खेल्न त खेल्ने होइन, तर साउै हराउने गरी खेल्नुभन्दा त कम्तीमा साउको आधी आधी मात्रै उठ्छ भन्ने एउटा सुरक्षित उस त भोलि तपाईँ आफै प्रड्युसर हुनुभयो भने पनि होइन, मैले लगाएको पैसाको प्रतिफल के भन्ने प्रश्न त हुन्छ होला नि त।
हजुर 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 एकदमै
हाम्रो इन्डस्ट्रीमा यो खालको बहस चाहिँ भइरहेको छैन कि जस्तो मलाई लागेको भएर मैले तपाईँलाई सोधेको।
एकदम हाम्रो इन्डस्ट्रीमा पनि बस भइरहेको छैन र भारतमा पनि भइरहेको छैन। भारतमा जे हुन्छ त्यसकै चाहिँ प्रभाव नेपालमा पर्ने हो। भारतीय चाहिँ जुन सिनेमा छ त्यसकै छाया त हो नि भनौँ, धेरै प्रभाव परेको छ त्यसबाट, सायद त्यसको उपज पनि हुनसक्छ है त्यो चाहिँ।
अब यो रङ्गमञ्चको कुरा गर्दाखेरि चाहिँ अथवा एउटा एक्टर अभिनेताको स्किल भनौँ अथवा क्राफ्टको कुरा गर्दा चाहिँ होइन, रङ्गमञ्चले चाहिँ एउटा व्यक्तिलाई अथवा यो नाटक गर्ने, नाटकको अभ्यास गर्ने होइन, रङ्गमञ्चमा काम गर्ने मान्छेहरूले चाहिँ
हजुर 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 हजुर
एउटा व्यक्तिलाई राम्रो कलाकार बन्नको लागि चाहिँ के के चिज दिँदो रहेछ जसले गर्दा चाहिँ रङ्गमञ्चमा चाहिँ राम्रो कलाकार छन् है, रङ्गमञ्चमा राम्रा कलाकार छन् है भन्ने भाष्य बनिरहेको छ।
हजुर हजुर
खास के हो तपाईँको अनुभव, तपाईँको बुझाइ के हो?
हजुर हजुर। यस्तो यो प्रश्नको अलिकति उत्तर त मैले अघि नै अर्को प्रश्नमा दिइसकेँ। जस्तै जो चाहिँ म चाहिँ फिल्मै खेल्छु, सिनेमा नै मेरो सर्वस्व भनेर लागि पर्छन्, उनीहरूले कहिले पनि चाहिँ अघि नै मैले उदाहरण दिएँ नि, रियाज गर्नुपर्छ भनेर, त्यो गर्दैनन्। मौका आउला, क्यामेरा अगाडि परेपछि चाहिँ म अचानक गएर देखाउँछु भनेर बस्छन्। तर जो रङ्गमञ्चमा पस्छ नि, रङ्गमञ्च नै उसको लागि सर्वस्व बनिदिन्छ कि उसले रात दिन उसको सब थोक रङ्गमञ्च बनिदिन्छ, रात दिन त्यहाँ चाहिँ उसले चाहिँ मेहनत गर्छ र त्यहाँ चाहिँ हाम्रो रियाज गर्ने भनौँ न त्यो ठाउँ पनि हुन्छ।
भनेपछि अभिनय भन्ने कुरा चाहिँ कसैले पढाएको सिकाएको भन्दा पनि व्यक्तिले गर्ने अभ्यास चाहिँ ज्यादा हो।
हजुर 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 अभ्यास ज्यादा हो, कसैले सिकाएर चाहिँ अभिनय सिकिँदैन, कसैले चाहिँ।
अब मलाई तपाईँलाई रुन पनि सिकाउनु पर्छ अथवा तपाईँलाई हाँस्न पनि सिकाउनु पर्छ होइन।
हजुर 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 हजुर
हामी नर्मल्ली त यसो हेर्दाखेरि त अभिनय भनेको त बेसिकल्ली त्यही त हो, देखिने त होइन, रुने हो, हाँस्ने हो, रिसाउने हो, झगडा गर्ने हो, जे हामी नर्मल लाइफमा गरिरहेको हुन्छ होइन, त्यही चिज नै त हो।
देखिने त्यही हो। हो एकदम एकदम गर्ने त त्यही हो।
सो यो चिज चाहिँ अब के चाहिँ सिकाउने त यसमा?
हजुर, यस्तो यस्तो हुँदो रहेछ। तपाईँले भर्खर जुन कुरा भन्नुभयो, हामीले जीवनमा जे गर्छौँ, हाँस्छौँ, रुन्छौँ, रिसाउँछौँ, जे गर्छौँ, अभिनयमा गर्ने पनि त्यही हो। अनि के हुन्छ भन्दाखेरि हामीले जीवनको कुनै न कुनै क्षणमा हाँसेको अथवा रोएको अथवा रिसाएको जति पनि पलहरू छन् नि, त्यो हाम्रो चाहिँ अवचेतन मनमा, सबकन्सियस माइन्ड भन्छ नि, त्यहाँभित्र चाहिँ दबिएर बसेको हुन्छ। र अभिनय गर्दाखेरि त्यो अवचेतन मनमा रहेका ती भावनाहरू, ती पलहरू कसरी निकाल्ने, कुन बेला कुन हाँसेको निकाल्ने कि रोएको निकाल्ने भन्ने चाहिँ भर पर्ने कुरा हो। र हरेकको त्यो निकाल्ने तरिका फरक हुन्छ। त्यसैले चाहिँ जति पनि महान कलाकारहरू छन् उनीहरूको अभिनय गर्ने जुन शैली छ फरक फरक छ।
अब यो तपाईँले भनेको हिसाबले हेर्ने हो भने त आजभोलि साइकोलोजिस्टहरूले चाहिँ के भन्छ भने पिटिएसडी भन्छ एउटा टर्म छ कि साइकोलोजीमा होइन।
हजुर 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 हजुर
त्यो टर्ममा चाहिँ के हुन्छ भने हामीले कुनै पनि बितेको घटनाहरूलाई बार बार सम्झाउनाले मानसिक रूपमा व्यक्तिलाई असर गर्छ अथवा मानसिक स्वास्थ्यमा खलबल गर्छ भन्ने कुरा हुन्छ।
हजुर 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 हजुर
अब यो रिस्कलाई चाहिँ एउटा कलाकारले त्यो बार बार आफ्नो पुरानो त्यो दुःखको क्षणहरू उसलाई रिकल गर्दै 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 जाँदा त्यसले उसलाई मानसिक रूपमा अस्वस्थ बनाउने चान्स कतिको हुन्छ?
हजुर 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 हजुर। जुन तपाईँले भन्नुभयो त्यो मैले कुनै पुस्तकमा नि पढेको थिएँ। अनि धेरै जुन अभिनयका गुरुहरू छन् रसिया, फ्रान्सतिर, उहाँहरूले यो शैलीको विरोध पनि गर्नुहुन्छ। तर त्यसलाई कसरी मोडिफाई गरेर अभिनयमा उतार्ने भन्ने कुरा चाहिँ जान्नु पर्यो कि। जस्तो उदाहरणको लागि मैले अभिनय गर्नुपर्नेछ, अगाडि चाहिँ मेरो भनौँ न घरको कोही मान्छे चाहिँ बित्नु भएको छ, अब मैले त्यहाँ रुनुपर्ने छ होइन। अब मानौँ मेरो चाहिँ साँच्चीकै पहिला कोही बित्नु भएको थियो भने अब मैले त्यो बेलामा चाहिँ त्यो कहानी सम्झेर, त्यो पल सम्झेर चाहिँ म रुनु भएन कि, किनकि त्यो घटनाले मेरो मस्तिष्क चाहिँ क्षत विक्षत बनाउन सक्छ होइन। त्यो बेलामा चाहिँ त्यही घटनालाई फिक्सनल तरिकाले सम्झेर ओहो त्यो जे भएको थियो नि त्यो चाहिँ काल्पनिक थियो है भन्ने हिसाबले चाहिँ त्यो गर्न सक्नु पर्यो कि।
अब यसलाई भनौँ न, अभिनयलाई त आर्ट भनिन्छ होइन।
हजुर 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 हजुर
आर्ट भनेको त फेरि त्यो जस्तो अहिले तपाईँले भनेकै कुरामा पनि जोडिन्छ होला होइन। आर्ट भनेको त आफूलाई दुःख दिएर अथवा अघि हामीले भनेको कुरा गरिरहेको एउटा तरिकाले त म मेरो कुनै पनि पुरानो दुःखको क्षण सम्झेर गर्छु भने त मैले त आफूलाई दुःख दिएको हो नि त होइन।
हजुर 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 एकदम एकदम एकदम।
अनि त्यो नगरिकन त्यो भावलाई उत्पन्न गराउने अथवा त्यो भाव फिल गर्ने र फिल गराउने काम होला नि त होइन।
हजुर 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 हजुर।
अब आफैलाई दुःख दिएपछि त्यो पनि आर्ट भएर भन्ने प्रश्न पनि आउँछ यसमा चाहिँ के?
यस्तो जुन तपाईँले प्रश्न गर्नुभयो अहिले भर्खरै जुन मैले उदाहरण दिएँ, विगतमा घटेका कुनै पल अथवा घटना सम्झेर चाहिँ त्यो अभिनयमा उतार्ने र विभिन्न भावहरू निकाल्ने भने प्राय कलाकारहरूले त्यही गर्छन् र त्यसो नगरिकन जसले गर्छ नि त्यो नै महान कलाकार बनिदिन्छ कि। त्यो चाहिँ एउटा महान कलाकारको खुबी हो र त्यो शैली, त्यो टेक्निक चाहिँ महान कलाकारहरूले पनि कसैसँग सेयर गर्दैनन् कि, त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो।
अथवा त्यो अभिनय गर्ने कुरा त मलाई कहाँ के फिल हुन्छ भन्ने कुरा त त्यो व्यक्तिमै निहित हुने कुरा पनि होला।
हजुर
जस्तो होइन, रुनु त रुनु नै छ, तपाईँ र म दुईजना कलाकार छौँ, हामी दुवैजना रुनु छ, सिन एउटै हो, हामी दुवैजनाको आफन्तै बितिरहेछ भने पनि तपाईँको रुने टेक्निक र मेरो रुने टेक्निक फरक पर्न सक्छ
एकदम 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 एकदम। हजुर हजुर हजुर। हो, फरक हुन्छ। रुन त हामी रोइरहेका हुन्छौँ, तर तपाईँले त्यो रुने बेलामा तपाईँको दिमागमा अर्कै कुरा घुमिरहेको हुन्छ, मेरो दिमागमा अर्कै कुरा।
हुन्छ। अर्कै भनेपछि त्यो अभिनय भनेको त त्यो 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 टेक्निक त स्पेसल्ली व्यक्ति व्यक्तिमा निहित हुने कुरा नै पनि त भयो होइन।
हो हो एकदम एकदम। हजुर हजुर एकदम।
त्यो भएर पनि त्यो सेयर गर्नु र नगर्नुले त्यति धेरै अर्थ नलाग्ला।
नलाग्ला।
तर आजभोलि चाहिँ बजारमा कस्तो खालको भइरहेछ भने रङ्गमञ्चमा गएर प्रशिक्षण लिइसकेपछि चाहिँ खतरा कलाकार ढुक्कै भन्ने एउटा भाष्य छ।
हजुर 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 हजुर
चलचित्र क्षेत्रमा पनि रङ्गमञ्चको कलाकार लिउँ न, अलि सजिलो हुन्छ काम गर्न भन्ने कुराहरू पनि सुनिन्छ होइन।
हजुर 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 एकदम। हजुर हजुर।
यो कतिको सत्य हो अथवा यो कुराले कतिको फरक पर्छ? रङ्गमञ्चमा पुग्ने बित्तिकै त्यो प्रशिक्षण लिने बित्तिकै खत्रै कलाकार बनिन्छ?
यस्तो हो र होइन, जस्तै उदाहरणको लागि पछिल्लोचोटि जब चाहिँ दया दाई आउनुभयो, सौगात दाई आउनुभयो, विपिन दाईहरू आउनुभयो, उहाँ आएर चाहिँ एकदम राम्रो आफ्नो कलाले चाहिँ जुन जनमानसमा छाइदिनु भयो नि, मन मनमा बस्नुभयो नि, त्यो हिसाबले चाहिँ सबैमा चाहिँ जो अभिनय सिक्न चाहन्छन् उनीहरूमा चाहिँ रङ्गमञ्चको भूत चढ्यो। ओहो, यी कलाकारहरू त रङ्गमञ्चबाट आएर चले होइन, रङ्गमञ्चमा जाँदा त चलिँदो रहेछ है भन्ने जुन सोच मानसिकता आएको कारणले चाहिँ त्यो भएको हुनसक्छ।
मानसिकता बन्यो। अब जस्तो दयाहाङ राईलाई हेरौँ होइन, आज त हाम्रो सुपरस्टार हुनुहुन्छ देशको होइन, फेरि प्राउड मलाई पनि लाग्छ कि कतै न कतै म स्टार हुँला नहुला अथवा मैले काम त्यसरी गरौँला नगरौँला आफ्नो ठाउँमा छ, तर म जुन बाटोमा काम गरिरहेको छु, जुन ठाउँमा काम गरिरहेको छु, त्यो ठाउँबाट गएर पनि एउटा मान्छे होइन सर्वप्रिय हुनसक्छ होइन, सफल हुनसक्छ, त्यो चाहे आर्थिक रूपमा होस् चाहे अन्य विविध कुराहरूमा होस् होइन, हुनसक्छ भन्ने उदाहरण बन्नु भएको छ।
हजुर हजुर एकदम। हजुर एकदम। हो हजुर
उहाँ जस्तै धेरै हुनुहुन्छ, उहाँहरूलाई देखेर हामीलाई पनि गर्व लाग्छ कि हामीले पनि बाटो चाहिँ राम्रै समाइरहेछौँ भन्ने एउटा फिल त हुन्छ होइन।
हजुर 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 एकदम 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 एकदम। हो एकदम एकदम। हो हो हो
तर हामीले कता कता दयाहाङ राईको, सौगात मल्लको होइन, विपिन कार्कीको अथवा सरिता गिरीको, पशुपति राईको होइन, लुनिबा तुलाधरको अथवा चाहिँ नजिर हुसेनको अथवा आशान्त शर्माको होइन, इभन अनुप बराल सरको, दिया मास्के दिदीको लगायतको चाहिँ जर्नी हेरेर इन्सपायर्ड हुँदै गर्दा, उहाँहरूको सफलता हेरेर हामी खुसी हुँदै गर्दा, हामीले उहाँहरूको सफलताभन्दा पछाडिको जुन त्यो समय थियो, सिकाइको समय, सङ्घर्षको समय, अथवा त्यसलाई भनौँ एउटा त्यो जर्नी, जुन जर्नीले उहाँहरूलाई उहाँहरूको क्राफ्टमा बलियो बनायो, स्किलफुल बनायो उहाँहरूलाई, त्यसको विषयमा अध्ययन, अनुसन्धान, सोधपुछ होइन अथवा चासो कम राख्यौँ र यो भाष्य निर्माण भयो कि होइन भने 20 वर्ष दयाहाङ राईले पनि रङ्गमञ्चको त्यो एउटा भित्तामा पोलिस लगाउनेदेखि होइन, फाटेको चप्पल लाएर हिँड्नेदेखि, एउटा रोल पाउँछु कि भनेर डिरेक्टरहरूसँग छेउमा उभिनेदेखि होइन, मैले चाहिँ एउटा नयाँ कुनै काम गर्न पाउँछु कि भनेर होइन, कसैको ल म कसैको चाहिँ लाइट चलाइदिन्छु नि त भन्ने, कसैको चाहिँ म्युजिक चलाइदिन्छु नि त भन्नेदेखि होइन, कतै चाहिँ हुन्छ नि त म स्टेज म्यानेजर बनिदिन्छु, कतै म कस्ट्युम हेरिदिन्छु, कतै ठिकै छ म प्रप्स हेरिदिन्छु भन्ने जस्ता बाटोहरू पनि हिँड्नु भएको छ क्या।
हजुर हजुर हुसेनको, हजुर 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 एकदम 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 हजुर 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 भन्न हजुर।
त्यसको बारेमा हामीले चर्चा नगरेर हो कि?
हो, एउटा कुरा सम्झेँ मैले अघि भर्खर जे भने, रङ्गमञ्चबाट सिकेर आएर अथवा जसको चाहिँ रङ्गमञ्च चाहिँ पृष्ठभूमि छ ती कलाकारहरूको सफलता देखेर चाहिँ अहिलेका युवाहरू भनौँ न, जो मेरै उमेरका हुनुहुन्छ, उहाँहरूमा चाहिँ रङ्गमञ्चको हुटुटी जागेको हो कि। तर उनीहरूले के कुरा बुझेका छैनन् भन्दा भर्खरै जुन तपाईँले उदाहरण दिनुभयो त्यसको पछाडि पनि उनीहरूले चाहिँ लामो सङ्घर्ष गरेका छन् कि, त्यो चाहिँ बुझ्नुपर्छ।
जस्तो अध्ययनको कुरा गरौँ न होइन, जस्तो आजभोलि त सुनिन्छ एक्टरहरूको लागि चाहिँ पढाइ चाहिँ इम्पोर्टेन्ट हो होइन, भनेको पढाइ भनेको सर्टिफिकेटमा म गइनँ होइन, सर्टिफिकेट पनि हुँदा धेरै राम्रो है, फेरि त्यसलाई पनि त्यो गर्न खोजेको होइन, तर अध्ययन भन्ने कुरा चाहिँ अरू नै केही कुरा हो जसले चाहिँ मान्छेलाई मान्छेमा ज्ञान बढाउँछ, मान्छेको चेतना विकास गराउँछ होइन।
हजुर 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 हजुर
कतिको महत्त्वपूर्ण छ र किन महत्त्वपूर्ण छ कलाकारको लागि अध्ययन, तपाईँको बुझाइ?
यस्तो रहेछ। यो प्रश्न सुनिरहँदाखेरि मलाई एउटा सायद अल्बर्ट आइन्स्टाइन हो कि कसले भनेको एउटा भनाइ याद आयो कि शिक्षाको काम भनेको मानिसमा ज्ञान थुपारिदिनु होइन कि उसको सोच्ने क्षमता वृद्धि गरिदिनु हो भन्ने चाहिँ मलाई सायद उहाँकै यो चाहिँ भनाइ होला। र कलाकार मात्रै नभएर अध्ययन चाहिँ सबैको लागि जरुरी छ। अध्ययनले चाहिँ भर्खर मैले जुन भने सोच्ने चाहिँ शैली चाहिँ मा वृद्धि ल्याउँछ होइन। त्यस्तै एउटा कलाकार यदि चाहिँ अध्ययनशील छ भने उसले आफै अध्ययन गरेर पनि विभिन्न कुराहरू चाहिँ जान्न सक्छ कि। जस्तै एउटा कलाकारको लागि इन्जिनियरिङ पनि आउनु जरुरी छ, डाक्टरीको विषयमा पनि ज्ञान हुनु जरुरी छ, प्रहरीको विषयमा पनि ज्ञान हुनु जरुरी छ होइन। दुनियाँमा कुनै पनि पेसा छैन जसमा चाहिँ आफ्नो पेसा छोडेर अरू सबैको ज्ञान हुनु परोस् के। तर अभिनय भनेको चाहिँ त्यस्तो खाले चाहिँ पेसा हो।
अब यसमा अर्को एउटा भाष्य छ क्या नेपालमा अथवा एसियाकै कुरा गऱ्यो भने पनि धेरै ठाउँमा त्यो लागु हुन्छ होइन।
हजुर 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 हजुर
आजभोलि त अलिक कम सुनिन्छ, अलिक पहिला पहिला चाहिँ के भनिन्थ्यो भने पढाइ लेखाइ सेखाइ नभयो भने ए कलाकार बनेर खाइहाल्छ नि भन्ने एउटा भाष्य थियो।
हजुर ए
त्यो भन्ने त्यस्तो बुझ्ने मान्छेहरूलाई तपाईँको जवाफ के?
हो, यस्तो योभन्दा अगाडि तपाईँले जे प्रश्न गर्नुभएको थियो मैले यही अहिले प्रश्नको यस्तै उत्तर दिन खोजेको थिएँ, तर मैले उत्तर मेरो अर्कोतिर गएछ होइन। जस्तै हाम्रो गाउँ घरतिर पनि अहिले चाहिँ के भन्ने चलन छ भन्दा, ए यो त पढेन, यसलाई चाहिँ फिल्म खेल्न पठाइदे, अथवा पढेन राम्रो देखिहाल्छ फिल्म खेल्न पठाइदे भनेर चाहिँ भन्छन् नि। त्यो चाहिँ जसले त्यस्तो भन्छन् त्यो कलाकारिता नबुझेकाले भनेका हुन् कि। जस्तै हामी नर्सरीदेखि 12सम्म पढ्छौँ, त्यसपछि डक्टर पढ्छौँ, कसैले कसैले इन्जिनियरिङ पढ्छौँ, कसैले के पढ्छौँ के पढ्छौँ। ए बाबा, ती पेसाहरू जस्तै यो अभिनय पनि एउटा पेसा न हो भनेपछि त्यो डाक्टर पढ्न, इन्जिनियरिङ पढ्न, अरू पढ्न त त्यत्रो खर्च गरिरहेछन् भने अभिनय पनि त्यस्तै पेसा त हो नि, यसको लागि खर्च किन नगर्ने?
हो।
तर मान्छेले त्यो बुझेका छैनन् कि।
अझ यो त तपाईँको भोलि तपाईँ सफल हुनुभयो भने त होइन, तपाईँको डक्टर, एउटा डक्टर सफल हुनु भनेको के हो, आर्थिक रूपमा सम्पन्न बन्नु होला होइन, तर तपाईँ त सामाजिक प्रतिष्ठाको कुरा होइन, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म राष्ट्रलाई चिनाउने कुरा होइन।
हजुर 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 एकदम
जस्तो आजभोलि देखिन्छ नि एउटा मलाई अब काम आफूले गरेको भएर पनि होला, भिएफआईमा मैले केही समय काम गरेँ होइन, राजेश दाईसँग सङ्गत गर्ने अवसर मिल्यो होइन।
ए ए हजुर हजुर। ए ओके हजुर
अनि मैले पछिल्लो समय हेरेँ नेपाली कलाकारहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा अन्तर्राष्ट्रिय कलाकारहरूसँग लगेर उहाँ चाहिँ नेपाली कलाकार भनेर चिनाउनु पर्यो भने त्यहाँ बसेर त्यो कलाकारहरूसँग आफूलाई होइन टप नचमा राखेर कुरा गर्न सक्ने र धेरै अङ्ग्रेजीको स्किलकै कुरा मात्रै गऱ्यौँ भने, अङ्ग्रेजी स्पिकिङ स्किलको कुरा मात्रै गऱ्यो भने पनि राजेश दाईभन्दा अर्को विकल्प रहेनछ हामीसँग।
हजुर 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 एकदम एकदम। मलाई चाहिँ के लाग्छ भन्दा राजेश दाईको कुरा गरिरहँदाखेरि राजेश दाई जस्तो एजुकेटेड मान्छे भनौँ न, जुन मैले चाहिँ त्यो युनिभर्सिटीको सर्टिफिकेट त्यसको कुरा गरिरहेको छैन है, जुन बौद्धिक हिसाबमा कुरा गरिरहेको छु, राजेश हमाल जस्तो चाहिँ व्यक्तित्व नेपाली फिल्म क्षेत्रमा अरू कोही छैन जस्तो लाग्छ मलाई एकदम।
होइन, हो यही कुरा कि। अनि मैले
उहाँको जुन जुन शालीनता हेरौँ उहाँको होइन, उहाँको बोल्ने तरिका हेरौँ, उहाँको अरू विभिन्न बौद्धिक कुराहरू हेरौँ, उहाँ जस्तो चाहिँ कोही छ जस्तो मलाई लाग्दैन।
अभिनेता चाहिँ कस्तो हो त राजेश हमाल तपाईँको विचारमा?
यस्तो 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 हजुर हजुर एकदम एकदम।
धेरै गाली खाइन्छ नि आजभोलि राजेश हमालले।
के भइरहेछ भन्दा विभिन्न चाहिँ व्यक्तित्वहरूले चाहिँ राजेश दाईको बारेमा त्यस्तो बोलेर गाली पनि खाइरहनु भएको छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन बेलामा राजेश दाईले काम गर्नुहुन्थ्यो सिनेमामा, उहाँलाई भ्याइ नभ्याइ थियो, एउटा फिल्म गर्दा गर्दै कुन बेला चाहिँ अर्को सेटबाट चाहिँ फोन आएर चाहिँ त्यो छोडेर चाहिँ भाग्नु पर्थ्यो अर्कोतिर, त्यो थाहा हुँदैन थियो कि। त्यसैले चाहिँ मानव यतातिर एउटा काममा चाहिँ उहाँको चाहिँ लामो कपाल थियो भने होइन, त्यो छोड्दा छोड्दै अर्को सेटतिर चाहिँ पुलिस बन्न जानुपर्ने हुन्थ्यो नि त उदाहरणको लागि, र त्यही कपाल नै ले नै पुलिसको क्यारेक्टर पनि गर्नु पर्थ्यो कि, काट्न मिल्दैन थियो, किनकि त्यहाँबाट फर्केर आएर फेरि यता गर्नु छ नि त भएको त्यो हो। तर मान्छेहरूले नबुझेर चाहिँ ओहो पुलिस भन्दा पनि कपाल पालेको छ यो छ भनेर त्यो विरोध गरेका हुन्, खास अरू केही होइन। एकदम राम्रो कलाकार हो राजेश हमाल, एकदम।
यो गजबको कुरा चाहिँ के भने होइन, अघि पनि मैले भने जस्तो अध्ययनको कुरामा थियौँ हामी, त्यो अध्ययनशील एउटा व्यक्ति भएको भएर राजेश दाई यहाँ जोडिनु भयो होइन।
हजुर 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 हजुर
अब हामी सर्वप्रिय नै हुनुहुन्छ राजेश दाई पनि होइन, उहाँलाई कसैले महानायक होइन भने पनि के अभिगत हुन्छ भन्ने पनि देखियो होइन, किनकि सबैको प्रिय हुनुहुन्छ क्या होइन।
एकदम एकदम ए एकदम एकदम
भनेपछि कलाकार किन अध्ययनशील हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले राजेश दाईलाई हेरेर पनि सिक्न सकिन्छ कि भन्ने जस्तो पनि कहिलेकाहीँ मलाई फिल हुन्छ कि, किनकि राजेश दाईको कन्ट्रोभर्सी छैन नि त होइन।
हजुर एकदम एकदम हो, छैन एकदम हो हो हो
धेरै कम कलाकार छ कि जसको कन्ट्रोभर्सी आउँदैन, त्यसमध्ये एक हो क्या राजेश हमाल
हो एक राजेश हमाल अग्रस्थानमै पर्नुहुन्छ मलाई लाग्छ एकदम
होइन। अनि हो यो सबै कुरा, अनि सबैतिर जहाँ गए पनि राजेश हमाल भनेपछि चाहिँ त्यो एउटा ऊ छ होइन।
एकदम एकदम
भनेपछि हो यो हिसाबले हामी अन्तर्राष्ट्रिय स्तरमा आफूलाई पहिचान गराउनु पर्यो भने चाहिँ हाम्रो कलाकारहरू कति तयार छन् भन्ने एउटा प्रश्न पनि छ आजको दिनमा।
हजुर हजुर हजुर
र समाजले पढे लेखेको नभए पनि काम चल्छ भनिरहेको बुझिरहेको बेलामा चाहिँ यो कुरा आएको हो।
एकदम एकदम हो हजुर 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 एकदम एकदम हजुर हजुर
अब डोरीमा फर्क्यौँ होइन, हामीले त फेरि 15 चैत नजिकै आइसक्यो, मार्च 28 होइन।
हजुर चैत्र 15 हजुर एकदम हजुर नजिक आइसक्यो एकदम हजुर
अब यो चलचित्रको बारेमा
हजुर
कतै भन्न मिल्दैन होइन, के चाहिँ भन्न मिल्छ, के कस्तो खालको चलचित्र हो यो?
कथा त भन्न मिल्दैन अहिले हजुर यस्तो हो, यो डोरी भन्ने चलचित्र चाहिँ कमेडी थ्रिलर प्लस एक्सन चलचित्र हो र लेखक तथा निर्देशक चाहिँ हाम्रो अरुण लामा हुनुहुन्छ। र यो चलचित्र चाहिँ 50-60% चाहिँ वास्तविक कहानी हो, जुन आफै चाहिँ निर्देशक अरुण लामाजीले देख्नुभएको अथवा भोग्नुभएको कहानी हो। र भनौँ न हाम्रो समाजमा चाहिँ सफलता हात पार्नको लागि चाहिँ एकदम सर्टकट बाटो हिँड्ने चलन छ नि, त्यस्तो सर्टकट बाटो हिँड्न हुन्छ या हुँदैन, हिँड्यो भने के हुन्छ होइन, हिँडेन भने के हुन्छ, त्यस्ता कुराहरू पनि चाहिँ डोरीमा देखाइएको छ।
यो सामाजिक कथा जस्तै देखिन्छ झट्ट हेर्दा।
हजुर एकदम एकदम हजुर एकदम सामाजिक कथा नै हो हजुर
अब अलिकति हाम्रो होइन झट्ट हेर्दा अब टिजर ट्रेलर रिलिज भइसकेको छ होइन, प्रतिक्रिया पनि सकारात्मक नकारात्मक, नकारात्मक कम भए पनि छन् होइन होइन।
एकदम एकदम हजुर भइसकेको छ हजुर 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 एकदम हजुर हजुर छन् छन् के के छन् हजुर हजुर हजुर
अब धेरै चाहिँ सकारात्मक नै छन् होइन।
सकारात्मक आइरहेछन् हजुर
अब मलाई एउटा प्रश्न चाहिँ जहिले पनि लाग्ने, जस्तो केही समय अगाडि एउटा चलचित्र रिलिज हुँदाखेरि दुई चारजनाले पोस्टर हालेन भनेर सामाजिक सञ्जालमा गाली गरियो दुई चारजनालाई, अनि त्यो गाली गरेको मान्छेहरू हलसम्म गइदिएनन् होइन, फलानुको चलचित्र प्रमोट गरेनौ तिमीहरूले भन्ने तरिकाले सामाजिक सञ्जालमा गरियो।
हजुर ए हजुर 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 हजुर
सामाजिक सञ्जालमा चाहिँ उचाल्ने उगर्ने चाहिँ ज्यादा, तर हलमा चाहिँ दर्शकहरूको रूपमा त्यही व्यक्तिहरू पनि नपुगिरहेको जस्तो एउटा सिनारियो देखिन्छ कि पछिल्लो समय अझै पनि नेपालमा पछिल्लो हिट चलचित्र कुन भन्यो भने पूर्णबहादुरको सारङ्गी छ होइन।
हजुर एकदम हजुर हजुर हजुर, त्यो सारङ्गी नै छ एकदम एकदम।
अब त्यो त विविध कारणले विविध तरिकाले विविध विधामा नेपालको एउटा सिनेमा मेकिङको हिस्ट्री नै चेन्ज बनाएर बसेको चलचित्र हो, त्योसँग तुलना नगरौँ होइन।
हजुर हजुर हजुर, इतिहासै बनाइदियो। हजुर हजुर, नगरौँ। हजुर,
तर फेरि त्यो चलचित्रको सफलताको श्रेय पनि सामाजिक सञ्जाललाई नै जान्छ क्या होइन।
सामाजिक सञ्जाललाई एकदम।
किनकि म पनि त्यो उसो भन्छु, त्यो चलचित्र हेरेर दर्शकहरू रोइरहेको, त्यो बुवाको छोराको सम्बन्धको अनि हामी कुराहरू नभइरहेको र त्यो देखेपछि त्यो पहिरो लागेको हो
हो, त्यही सामाजिक सञ्जालको कारणले चाहिँ ओहो यस्तो रहेछ है भनेर चाहिँ अरू गएका हुन्।
होइन, त्यो भएको हो। अब यो सकारात्मक प्रतिक्रियाको हिसाबले हेर्ने हो भने चलचित्रलाई लिएर तपाईँको व्यक्तिगत अथवा तपाईँहरूको टिमको अपेक्षा के छ?
हजुर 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 हजुर, यस्तो छ। अब हाम्रो पुरै टिमको चाहिँ हामी आशावादी छौँ चलचित्र चाहिँ चल्छ भन्नेमा। अब बाँकी त दर्शकको हातमा हो, अब चल्ने नचल्ने अब हामी मात्र आशावादी भएर। हजुर हजुर हजुर, हो हो, मेरो भनाइ पनि त्यही हो।
होइन, चलचित्र त चल्छ, कति दिन चल्छ भन्ने कुरा हो, त्यो चाहिँ दर्शकमा भर पर्यो।
हजुर हजुर, कति दिन चल्छ भन्ने चाहिँ अब दर्शकमा चाहिँ भर पर्छ। तर म चाहिँ ढुक्क छु कि एकदम राम्रो बनेको छ चलचित्र। र यहीँबाट चाहिँ मैले भन्न चाहेँ, यो फिल्मको जुन मेन स्टोरी छ नि, त्यो चाहिँ आजसम्म दुनियाँमा कहीँ पनि नबनेको स्टोरी चाहिँ हामीले उठाएका छौँ कि जुन मेन टपिक छ, मेन टपिकको कुरा गरेँ है, यस्तो फिल्म बनाएको छैन भन्न खोजेको होइन कि मेन जुन हामीले मुद्दा उठाएको छ नि, जुन टपिक छ नि मेन, यसमा चाहिँ दुनियाँमा कहीँ पनि फिल्म बनेको छैन।
होइन,
त्यसैले एकचोटि हेर्नै चाहिँ पर्छ।
अब डोरीमा के छ त्यस्तो जसले तपाईँको दर्शकलाई अहिले एउटा त भनिहाल्नुभयो होइन, यसको टपिक होइन तपाईँले वर्ल्डमै छैन भनिसक्नुभयो।
हजुर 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 हजुर, छैन।
अब भनेपछि एउटा कथावस्तुको हिसाबले
हजुर, थाहा भएकै कुरा हो होइन, तर यसमा चाहिँ फिल्म बनेको छैन।
फिल्म बनेको छैन होइन।
हजुर हजुर
भनेपछि दर्शकलाई सिनेमा घरसम्म ल्याउनको लागि चाहिँ
हजुर हजुर
के चाहिँ छ, यो कारणले चाहिँ दर्शकले हेर्नै पर्छ भन्ने पनि त एउटा हुन्छ।
हजुर, एकदम एकदम।
टिमसँग छलफल भएको होला होइन, हामीले गरेको काम जस्तो कसैले अब यो फेरि अब यो चलचित्र रिलिज हुनुभन्दा अगाडि नै मैले पनि चलचित्रको कुनै पनि पक्षलाई बलियो या कमजोर भन्नु आफैमा त्यो गलत हुन्छ, त्यो भएको भएर मैले त्यसरी उ गर्न मिलेन होइन।
हजुर हजुर, एकदम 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 एकदम।
चलचित्र हेरिसकेपछि भोलि गाली गरौँला अथवा तारिफ गरौँला, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
हेरेपछि थाहा हुने हो।
तर एउटा टिमको मेम्बर भएको हिसाबले हामीलाई जति पनि दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो चलचित्रले मनोरञ्जन, ज्ञान होइन अथवा यो खालको कुराहरू दिन्छ भन्ने के के छ?
हजुर, एकदम। हजुर, यस्तो तपाईँको मनोरञ्जन ज्ञानको कुरा सुनिरहँदाखेरि मेरो प्रिय अभिनेता, हलिउड अभिनेता टम ह्याङ्क्सको भनाइ याद आयो कि उहाँको भनाइअनुसार चाहिँ कुनै पनि चलचित्रले तिनवटा ई मध्ये एउटा ई चाहिँ फुलफिल गर्नुपर्छ अरे, जस्तै इन्लाइटमेन्ट होस् या एजुकेसन होस् अथवा इन्टरटेनमेन्ट। इन्लाइटमेन्ट, एजुकेसन अथवा इन्टरटेनमेन्ट, यो तिनवटा मध्ये कुनै न कुनै कुरा चाहिँ एउटा सिनेमामा हुनुपर्छ।
एजुकेसन, इन्टरटेनमेन्ट
तिनवटै भए त अझै बेस्ट। त्यही मानेमा हाम्रो डोरीमा चाहिँ एजुकेसन पनि छ, इन्टरटेनमेन्ट पनि छ, इन्लाइटमेन्ट पनि छ, फुल प्याकेज हो। र मैले अघि भनिहालेँ, यो तपाईँहरूलाई थाहा भएको कुरा हुनसक्छ, तर अहिलेसम्म चलचित्रको रूपमा देखिएको छैन र त्यो अहिले रिभिल गर्न पनि मिल्दैन।
चलचित्रको रूपमा देखिया छैन।
त्यो चैत्र 15 गते नै थाहा हुन्छ, तपाईँले हेर्नै पर्छ एकचोटि, हेर्नु भएन भने पछुताउनु हुनेछ।
अलिकति अनुभवको कुरा गरौँ न, डोरीको सुटिङको केही रमाइला किस्साहरू होला।
हजुर हजुर, यस्तो एउटा घटना याद आयो मलाई। म चाहिँ बनेपामाथि बुडोल भन्ने जङ्गलमा चाहिँ सुट गरिरहेको थिएँ। अनि त्यहाँका मान्छेहरूले चाहिँ के सुनाउँथे भन्दाखेरि यो जङ्गलमा चाहिँ धेरै मान्छेहरू मरेका छन् होइन, तर्साउँछ भन्ने सुन्थेँ कि। अनि त्यो सुन्दा सुन्दा चाहिँ मेरो दिमागमा त्यही पसेछ। अनि राति राति पनि छ नि झस्याङ्ग हुने होइन, झ्यालहरू हल्लिएको जस्तो, ढोकाहरू कराएको जस्तो। अब त्यो साँच्चीकै भएको हो अथवा मेरो त्यो चाहिँ त्यही सुन्दा सुन्दा एउटा भ्रम भनौँ न, इल्युजन त्यो थियो होइन। अनि म डराएर चाहिँ डोरीका एकजना कलाकार हुनुहुन्छ वीरेन्द्र सिंह कुशवाहा भन्ने, उसको रुममा गएर सुत्थेँ कि। यो चाहिँ मैले भन्न सक्दिनँ, एकदम रमाइलो हजुर,
अब तपाईँको चरित्रको कुरा गरौँ न त, कस्तो खालको चरित्र छ तपाईँको यो चलचित्रभित्र?
एकदम। हजुर, सबै कुरा चाहिँ अहिले खोल्न मिल्दैन र मैले यसभन्दा अगाडि पनि जति पनि कामहरू गरेँ, अलिअलि देखिए पनि जहाँ पनि देखा परेँ भनौँ न होइन, फरक फरक गरेको छु। र मलाई चाहिँ एज एन एक्टर फरक फरक भूमिका गर्न मन लाग्छ, एउटा कुनै पनि रिपिट नहोस् भन्ने चाहन्छु। त्यही हिसाबले चाहिँ मैले डोरीमा चाहिँ एकदम फरक गर्ने प्रयास गरेको छु। यति चाहिँ भनिदिइहालेँ, कमेडी क्यारेक्टर भनौँ न, त्यस्तो छ, अलिकति कमिक छ, त्योभन्दा ज्यादा चाहिँ अहिले भन्न मिलेन।
अलिकति कमिक छ।
हजुर
अब ओभरअलमा चैत 15मा त हामीले थाहा पाइहाल्छौँ चलचित्र कस्तो छ के छ होइन, तपाईँले कति सत्य बोलिरहनु भएको छ भन्ने लगायत विविध कुराहरू, किनकि धेरै टाढा छैनौँ होइन।
हजुर एकदम, हजुर हजुर हजुर, त्यो थाहा नै भइहाल्छ, थाहा नै हुन्छ। छैन छैन,
मैले धेरै प्रश्नहरू सोधेँ पनि तपाईँलाई होइन, कति कुराहरू मैले सोध्न चाहेको सोधेँ, कति कुराहरू यो विषय चाहिँ कुरा गर्नुपर्छ जस्तो लागेको सोधेँ होइन।
एकदम एकदम, हजुर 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 एकदम,
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आजको समयमा आर्थिक कुरा भएर आउँछ होइन।
हजुर हजुर एकदम एकदम, हजुर हजुर
एउटा कलाकार भएर नेपाली इन्डस्ट्रीमा चाहे त्यो चलचित्र होस् चाहे रङ्गमञ्चमा होस् काम गरिरहँदाखेरि सर्भाइभलको लागि चुनौतीहरू के कस्ता छन्, कतिको सहज छ?
हजुर हजुर हजुर। यस्तो हो, अब सर्भाइभलको लागि चाहिँ एकदमै गाह्रो छ पनि भन्नु पर्यो, छैन पनि भन्नु पर्यो। किन छ किन छैन म भन्छु। जस्तै एउटा कलाकार छ होइन, उसले काम गरिरहेछ होइन, उसले ऊ चाहिँ आर्थिक रूपमा चाहिँ बलियो हुनको लागि चाहिँ कि त ऊ सुपरहिटै हुनु पर्यो, एकदमै चल्नु पर्यो, उसको माग चाहिँ जहाँ तै हुनु पर्यो। यदि त्यो भएमा चाहिँ सर्भाइभल गाह्रो नहोला। जस्तो अहिले दया दाई हुनुहुन्छ उदाहरणको लागि, कि त दया दाई नै बन्नु पर्यो होइन, नत्र अरू गरेर चाहिँ गाह्रै छ। र प्राय कलाकारहरू जति पनि छन् नेपालमा, चाहे सुपरस्टारै हुन् अथवा भर्खर भर्खर गरेका हुन्, सबैको कुनै न कुनै बिजनेस चाहिँ छ। त्यो ब्याक सपोर्ट चाहिँ हुन जरुरी छ जस्तो लाग्छ। किनकि आजको करियर भोलि के हुन्छ त्यो भन्न सकिन्न के। आजको एउटा सुपरस्टार रातारात भोलि सडकमा आइदिन पनि सक्छ। त्यसैले ब्याक सपोर्ट एउटा कुनै बिजनेस चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मलाई।
ल अन्तिममा मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको कुराहरू के के छन् त्यो सँगै अब जो जो रङ्गमञ्चमा अथवा कलाकारिता क्षेत्रमा आउँछु भनेर सोचिरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ भने तपाईँको यो लामो समयको अनुभवलाई जोडेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ, सँगसँगै तपाईँलाई भन्न मन लागेको मैले नसोधेको कुरा।
हजुर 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 एकदम एकदम। जो चाहिँ रङ्गमञ्च अथवा सिनेमामा अभिनय क्षेत्रमा भनौँ न आउन चाहनुहुन्छ, उहाँहरूलाई एउटै सुझाव छ मेरो कि एउटा रहरको भरमा मात्रै नआउनु होला। यदि तपाईँको कुनै साथी अथवा आफन्तका कोही चाहिँ अभिनय क्षेत्रमा लागेको देखेर होइन यदि आउन चाहनुहुन्छ भने त्यो कारणले चाहिँ तपाईँ गलत हुनुहुन्छ, तपाईँको समय मात्रै चाहिँ बर्बाद हुँदैछ। बरु त्यो गर्नु साटो अरू क्षेत्रमा जसले तपाईँलाई फाइदा पुर्याउँछ त्यसमा लाग्नुहोस्। यदि तपाईँभित्र त्यो हुटहुटी जुन अभिनय सिक्ने जुन भनौँ न ज्वालामुखी बलिरहेछ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ। रहरको भरमा चाहिँ छ नि त्यो आएर काम छैन। र अभिनय क्षेत्रमा सफल हुनको लागि एकदम लामो चाहिँ सङ्घर्ष गर्नुपर्छ, लामो समय लाग्छ। ए तपाईँ आएर चाहिँ ओहो के भएन है भनेर एक वर्षमा दुई वर्षमा चाहिँ फर्किनुहुन्छ भने तपाईँको एक वर्ष दुई वर्ष त्यत्तिकै त्यो चाहिँ खर्च हुनेवाला छ। त्यसरी चाहिँ नआउनुहोस्।
मलाई बिचमा रोकिहालेँ, रङ्गमञ्चमा अथवा अभिनय क्षेत्रमा आउँदा ऐना मात्रै हेरेर आयो हुन्छ कि खल्ती अथवा ब्याङ्क अकाउन्ट पनि हेरेर आउनुपर्छ, के छ?
हजुर हजुर ए हजुर हजुर हजुर, यस्तो हो, त्यो दुइटै नहेरेर आए पनि हुन्छ। जस्तै उदाहरणको लागि अनुहारै सबै थोक होइन होइन, विभिन्न उदाहरणहरू छन् जस्तै जुन अघि नै मैले नाम लिएँ।
होइन,
र यदि खल्ती हेरेर आयो भने केही आर्थिक रूपमा चाहिँ आफूलाई सजिलो पनि हुन्छ। जस्तै सङ्घर्ष गरिरहँदाखेरि सधैँ काम पाइन्छ भन्ने छैन, त्यसको लागि सपोर्ट चाहिँ हुन्छ यदि आफ्नो खल्ती हेरेर आयो भने चाहिँ। त्यति हो, सम्भावना छ, तर गाह्रो पर्छ, अलि सङ्घर्ष बढी गर्नुपर्छ भनौँ।
तर त्यो दुइटै नहुँदा पनि सम्भावना चाहिँ छ। अन्तिममा तपाईँलाई भन्न मन लागेको कुराहरू
हजुर, त्यस्तो भन्न मन लागेको कुरा चाहिँ झट्टै दिमागमा आएन, प्रायः सबै सोधिसक्नु भयो जस्तो लाग्यो मलाई होइन। अन्तिममा यही भन्न चाहेँ, डोरीको टी सर्ट लगाइरहेको छु होइन, अन्तिम फिल्म पनि डोरी नै हो, चैत्र 15 गते आउँदैछ सिनेमाघरमा। है एउटा कुरा सम्झेँ मैले, अघि मैले जुन कुरा भनेको थिएँ डोरीको बारेमा, काहीँ पनि नबनेको विषय चाहिँ यसले उठाएको छ भनेर त्यो त भने, त्यो भनिरहँदा धेरैले चाहिँ के सोच्नु हुँदै होला भन्दाखेरि हलिउड जस्तो मेकिङ, बलिउड जस्तो मेकिङको कुरा गर्दैछ यसले, हलिउडमा पनि नबनेको बलिउडमा पनि नबनेको मेकिङको कुरा गर्दैछ भनेर सोच्नु होला। त्यो मेकिङको कुरा गरे होइन है मैले, त्यो स्टोरी चाहिँ त्यो मेन त्यो जुन डोरी भन्ने कथा छ नि त्यो चाहिँ काहीँ पनि बनेको छैन भन्न खोजेँ मैले, गलत नबुझ्दिनँ होला एकदम।
हुन्छ। चलचित्रको लागि र तपाईँको आगामी समयको लागि एकदमै धेरै शुभकामना, सँगै यो समय यो संवादको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद यहाँ बोलाइदिनु भएकोमा।